अब पनि आउँछ हेर्नुहोस् है, दिल्लीमा खिर पाक्दैछ भन्नेहरू आउँछ, हामी भोलि पठाउँछौँ। पाक्दैछ भने लिएर पस्किहाल, भोट पनि लैजाऊ लु, होइन? हामीलाई उयो छैन, पस्केर देऊ लैजाऊ भोट। तर वर्षै पछि पाक्दैछ पाक्दैछ भनेर चाहिँ अब चाहिँ तपाईँहरू नझुक्किनुहोस्। म त खिर त डढिसकेको जस्तो पनि लाग्दैछ, यत्रो लामो पकाउँदा चाहिँ डढ्छ। म राम्रो कुक होइन, घरमा बेला बेला खाना पकाउँछु, त्यसैको अनुभव भन्छु, यति लामो पाकेको चाहिँ डढ्यो। यस्तो कुरा छ। अब हेर्नुहोस् न, खिर पो ल्याउँछ होला ल्याउँछ होला ल्याउँछ होला भनेको इन्टरलोकेटर पो ल्यायो। किन चाहियो इन्टरलोकेटर? बिचौलिया मान्छे, शाब्दिक अर्थ त होइन इन्टरलोकेटर, मैले बुझेको बिचौलिया मान्छे। अब छोराले बुहारी भगाएकै छैन, किन कलिया? ल बुहारी पो भगाउनु पर्यो त, अनि त्यो घरसँग बोलचाल भएको हुँदैन, बिचमा कलिया 3 दिनमा हामीले पठाउनु पर्यो, त्यो हो नि त दस्तुर। यहाँ को बोलचाल छैन? दिल्ली पनि बोलिरहेछ, हाम्रो नेताहरू पनि राम्रै बेला बेलामा जान्छ त, अन्त किन चाहियो इन्टरलोकेटर? दिने भने दिइहाल न। इन्टरलोकेटर त नागाल्यान्डतिर पनि चाहियो त, जहाँको नेताहरू भागेर बर्मामा छ, दिल्लीको सरकार दिल्लीमा छ, एकअर्कासँग भेट हुँदैन, बिचमा बिचौलिया चाहियो। हामीलाई के को बिचौलिया चाहियो? खिर पाक्दैछ भन्नेहरूलाई लिएर देऊ न, 10 मिनट पनि लाग्दैन, त्यति साह्रो एब्सोल्युट मेजोरिटीमा उनीहरू छ, तर दिँदैन। किन दिँदैन? यिनीहरूलाई केही नदिए पनि भोट दिन्छ भन्ने मानसिकता चाहिँ उनीहरूलाई याद भइसकेको छ। यसकारण यो पालि चाहिँ यो तोड्नुहोस्, ठुलो कुरो केही होइन, सेट मिलाइदिनुहोस् न। हाम्रो सबै कुरो चाहिँ अनित थापा दाजुलाई माग्नुहुन्छ, अब उहाँले आउने सोर्स चाहिँ बन्द गरिदिनुहुन्छ, अन्त सुक्छ नि यो सोर्स पनि, अन्त त्यो सोर्स पनि त खुल्लै राखिदिनु पऱ्यो नि त, हो कि भन्नुहोस् त? अन्त पो पहाड भरिभराउ हुन्छ। अब जिटिएमा पनि हामी छौँ, म्युनिसिपालिटीमा पनि हामी छौँ, पञ्चायतमा पनि हामी छौँ, अब एमएलए चाहिँ फुत्तै अर्को राखिदिनु भयो भने मिल्दैन, यो कुरै मिल्दैन, कुरा मिल्दैन। यो सेटै मिलाएर एउटै पाइपमा पानी तानिदिनुहोस् न त मजाले आउँछ त। फलामको पाइपमा तानिँदैन, बिचमा ल्याएर प्लास्टिक हालिदिनुहुन्छ, न पानी आउँछ न के हो त्यो, त्यस्तै हुन्छ। सेट मिलाइदिनुहोस्, अन्त चाहिँ हामी सबै मिल्छौँ कि अनि काम राम्रो हुन्छ, नभए चाहिँ के हुन्छ, मिल्दैन कुरा। बुढाबुढी कोठामा रोमान्टिक गफ गर्दै गर्दाखेरि जेठी सासु आएको जस्तो हुन्छ, बर्बाद भइ पनि ज्वाइँ त छडक्क भएर बसिहाल्नु पर्यो जेठी सासु आएपछि, माहौलै बिगारिदिन्छ नि अब, त्यस्तो हुन्छ नि त। किनभने यो एमएलए भोट तपाईँहरूले हराउनु भयो भने म त मै हो सभासद, अनित दाजु त अनित दाजुको आफ्नै जग्गामा छ, अन्त कसले गुमाउँछ भन्दा तपाईँहरूले गुमाउनुहुन्छ, सोर्सै बन्द गर्नुहुन्छ नि त। एकखेप त तपाईँहरूले रिजेक्ट गर्नुभयो बिजेपीहरूलाई, माया गरिदिनु भएन, र पनि दाजुले माया दियो, अब घरिघरि रिजेक्ट गरिबसे त मान्छेको मन दुख्छ नि त अन्त। होइन, यो कुरा चाहिँ सम्झाइदिनुहोस्। अनि यसपालिको भोट चाहिँ तपाईँहरू आफ्नै विकासको निम्ति हालिदिनुहोस्। कति जग्गा बाटो पुगेको छैन भन्नुहुँदैछ, कति जग्गा के भएको छैन, त्यसलाई सम्झेर भोट हालिदिनुहोस्। झुक्केर भोट हाल्ने काम छैन। अब आउँछ नि जातीय अस्मिता, अरे आमा माटोको सुरक्षा, अरे भुत्रको कलकत्तामा माटो र जाति के पनि पाउँदैन त्यहाँ, त्यो पाउने दोकानै होइन त्यो, बुझ्नुभयो? पूजा गर्नु पऱ्यो भने मन्दिरमा जानु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो भने चर्च जानु पऱ्यो। चर्चमा गएर पूजा गरेर हुन्छ पिकेले जस्तो खेल्छ त त्यहाँ, हेर्नुभयो होला नि त्यो पिक्चर, मिल्दैन। त्यसकारण जातीय अस्मिता माटो खोज्नेहरू दिल्लीमा हो, त्यो कलकत्तामा त्यो पाउँदैन। मैले बारम्बार भन्दैछु, मह काट्नु पऱ्यो भने चाहिँ मौरीकै गुँडमा हात हाल्नुपर्छ, चिनीको बोरामा हात हालेर मह आउँदैन। यो चाहिँ विकासको निम्ति हो। अनि विकासको बाटो र शान्तिको बाटोमा तपाईँहरूले भन्नुहोस्, हामीले लगेकै छौँ। यो समष्टि बजारको एकदमै नजिक समष्टि हो। चालक दाजुभाइहरू छ भने पनि भन्नुहोस्, हामीले सत्ता सम्हालेको 3 वर्ष पुग्दाखेरि तपाईँको गाडी एक दिन बन्द गरिदिएको छौँ भने भन्नुहोस्, तपाईँले दोकान एक दिन बन्द गर्नु परेको छ भने भन्नुहोस्। त्यो परिवेश दिएको छौँ। बाँकी त आफू आफू गरी खानै पऱ्यो नि, जोही नेता आए पनि, जुनै पार्टी आए पनि गरी त आफै खानु पऱ्यो। कि अर्कोपट्टि आउने नेताले चाहिँ भात पनि पकाइदिन्छु भनेको छैन होला नि, इलेक्सन बेलामा बेर लाउँदैन नि भन्यो फेरि। त्यो काम त हाम्रो आफ्नो दैनिक रूपमा गर्छौँ नि, तर त्यो परिवेश दिएको छौँ, शान्तिको परिवेश दिएको छौँ, गरी खाने परिवेश दिएको छौँ, एउटा राम्रो मलिलो बारी दिएको छौँ। मुला रोप्नेले पनि रोप्नुहोस्, कोपी रोप्नेले पनि रोप्नुहोस्, धान रोप्नेले पनि रोप्नुहोस्, सुन्तला रोप्नेले पनि रोप्नुहोस्, बारी चाहिँ बनाइदिएको छौँ।
केही पनि रोप्नुहुन्न भने चाहिँ डिलमाथि बसेर फेसबुकमा गनगनी बस्नुहोस्, त्यो पनि परिवेश बनाइदिएको छ। पहिला पहिला त्यसरी गनगनिनु हामीलाई गाली गर्नु कहाँ पाउँथ्यो पहिलाको नेताहरूलाई, घरमा आएर पढ्दै हाल्थ्यो त। हामी त जति गाली गरे पनि सन्साइदिइबस्छौँ, हाँसिदिइबस्छौँ। त्यही कारण पनि हो नि अनित दाजुपट्टि म आएको। पहिला त मैले पनि कम त भन्थेँ दाजुलाई, गाली चाहिँ गर्दिनँ। हेर्नुहोस्, नराम्रो शब्द बोलेर गाली गर्ने चाहिँ मेरो प्रवृत्ति छैन। म पेसाले पनि म शिक्षक हो, 22 वर्ष भइसक्यो मैले पढाएको नानीहरू बुढो भइसक्यो। अब त सेकेन्ड जेनेरेसन पढाउँदैछु। मैले फर्स्टमा पढाएको नानीहरूको नानी योपालिदेखि 5-6 तिर पढाउँदैछु म। त्यो सब छ। तर मैले पुरा क्रिटिसाइज गर्थेँ दाजुलाई। अनि भोलि बिहान हेर्थेँ फोन क्या, दाजुले के त भन्छ होला, केही भन्दैन, जति म भन्छु केही भन्दैन। कस्तो खालको मान्छे यार, केही पनि त्यो गैँडाको छाला जस्तो जति खोज्दा पनि हुँदैन, कुकुती लाउँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। त्यहाँदेखि म जब उहाँसँग आएँ, उहाँको नेचर, उहाँको प्रवृत्ति नै बेग्लै रहेछ नि त है, शान्तिको बाटोमा लानुभएको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। हामीले पहाडमा शान्तिमय वातावरण गरेको छौँ, नानीहरूलाई पढ्ने वातावरण दिएको छौँ। यसरी नै पहाडलाई अगाडि बढाउनुपर्छ।